सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई।
टुङ टुङ
रामा फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा
होइन। र हामी यसमा सम्भवतः एकदमै सानो बजेटमा राम्रो काम गर्ने कोसिस गर्छौँ होइन, किनभने हामी धेरै के अरे महँगो कलाकार होइनौँ, पैसावाला कलाकार होइनौँ होइन, हामी एकदम गरिब कलाकार हौँ। हामी सबै स्ट्रगल पिरियडमा छौँ, सबैजना हामी हातमा हात, काँधमा काँध, साथमा साथ मिलेर अगाडि बढ्दैछौँ होइन।
एकदमै हजुर।
त्यसैले गर्दाखेरि हामी सम्भवतः गीतकार, सङ्गीतकार, एरेन्जर, क्यामेराम्यानदेखि लिएर हामी सबै टिम चाहिँ हामी मिलेर पक्कै पनि राम्रो गर्ने कोसिस 100% गर्छौँ।
ओके, thank you Simran. अनि पहिला तपाईँले गर्नुभएको कामहरू, ओके thank you Simran. अनि पहिला तपाईँले गर्नुभएको कामहरू अस्ति मात्रै छड्के सालाम पनि रिलिज भयो, अर्को भिडियो पनि रिलिज भएको थियो हाम्रो सुस्मिता बहिनीको, कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँले कमेन्ट पढ्नु भएको छ?
छ।
अनि दर्शकहरूले के भन्नु भएको छ त सिमरनको बारेमा?
एकदम क्युट पनि छ सिमरन, अनि पछि सुस्मिता दिदीको पनि भनिसकेको छ, सृष्टि दिदीको पनि भनिसकेको छ।
ओके, केयर र अनि हाम्रो केयर सिंह र उसलाई चाहिँ कतिको मिस गर्नु भएको छ अहिले मनिष लिम्बूलाई चाहिँ?
मिस त गरिरहेको छु।
सपनामा कतिको देख्नुहुन्छ? सपनामा देख्नुहुन्न? अस्ति मनिषले भन्दै थियो कि मैले त सिमरनलाई रातभरि सपनामा देखेर दिएँ भनेर भन्दै हुन्थ्यो मलाई। सिमरनले धेरै मिस गर्नुभयो क्या?
सेम टु you भनिदिनुहोस् न।
Same to you.
प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले हामी चाहिँ यहाँ अनामनगरको एक्सन स्टुडियोमा छौँ। अहिलेको हाम्रो एकदमै भाइरल र क्युट गर्ल सिमरन पुनको गीत आज रेकर्ड भएको छ। सो त्यो गीतको गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र कोरियोग्राफर, चाँडै भिडियो पनि बन्दैछ र हाम्रो सिमरन पनि हुनुहुन्छ। म उहाँहरूलाई welcome गर्न चाहन्छु। ओके, सबैजनालाई एक मुष्ट स्वागत।
धन्यवाद।
धन्यवाद।
Thank you.
Okay, यता हाम्रो सङ्गीतकार हुनुहुन्छ सुमनजीतिरै लाग्छु म। सुमनजी ढपक्क बसिराख्नु भएको छ, के को यो प्रभाव हो क्या आज?
अझ प्रभाव त के पुरा छ नि, यस्तो सुन्दरी छेउमा परेपछि अलिकति
सुन्दरी म यता छु त्यता
ससुरालीमा जस्तै बसिदिउँ भनेर
शीतन र पनि चाहिन्छ सेन्तेरम।
सित न। अरे अफकोर्स किन चाहिन्छ नि त्यो त
ओके, तपाईँको यो सङ्गीतमा आज हाम्रो सिमरनले गीत गाउनु भएको छ। तपाईँले चाहिँ सिमरनकै लागि सोचेर चाहिँ मतलब अब गीतकार हुनुहुन्छ, अहिले गीतकारलाई पनि म सोध्छु त सिमरनलाई चाहिँ कसरी सोच्नुभयो, मतलब उहाँलाई नै गाउन दिनुपर्छ भनेर?
होइन। यो चाहिँ खास हामीले सिमरनको लागि भनेर गीत बनाएको चाहिँ पहिला होइन। यो चाहिँ मेरो नाति यता अशोक नाति हुनुहुन्छ, उसले चाहिँ मलाई बाजे यो गीत एउटा बनाइराख्नु पऱ्यो भन्ने हिसाबले मलाई दिएको थियो पहिला।
हजुर।
अनि उसले भनेको थियो एकजना गाउने मान्छे छ, राम्रो गाउँछ, उसले गाउन दिउँ बाजे भनेर उसले दिएको थियो। अनि कस्तो खालको यसलाई गीत गर्ने त, कम्पोजिसन कस्तो गर्ने भन्दा अलिक डान्सिङ टाइपको ढिकचाक ढिकचाक अर्का टाइपको बनाउन बाजे भनेको थियो। अनि त्यही अनुसारको मैले कम्पोजिसन गरेँ, उसलाई मैले सुनाइसके पनि थिएँ। अनि उसले भनेको थियो ठिक छ बाजे यो हामी गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका थियौँ। तर पछि आएर के भयो भने हाम्रो सिलेचुङ टेलिभिजनका हाम्रो इन्द्रजी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो सिमरन पुन एकजना बुनु चाहिँ एकदम अहिले चाहिँ भाइरल भन्ने शब्द चाहिँ मेरो लागि चाहिँ राम्रो होइन, चर्चित भन्नुपर्छ भाइरल भन्दा। भाइरल भन्ने कुरो कस्तो भने भाइरल भनेको चाहिँ ज्वरो आउने चिज हो, त्यो चाहिँ एउटा सिटामल खाए पनि सकियो। तर त म उसलाई चाहिँ भाइरल भन्दिनँ म, किनभने भाइरल भन्ने शब्दै नराम्रो हो, मेरो तर्फबाट भाइरल भन्ने हुँदैन, चर्चित भन्नुपर्छ जहाँसम्म मलाई लाग्छ। त्यो भएको हुनाले सिमरनलाई दिने हो कि एउटा गीत उसैले राम्रो नाच्छ त्यो उसैले नचाउँ भन्ने कुरो भयो। अनि त्यही हामीले सल्लाह गऱ्यौँ, नातिलाई मैले भने नाति यस्तो यस्तो कुरो भयो त गीत तैँले अलिकति कम्पोजिसन चेन्ज गरेर नानीहरूले गाउने टाइपको बनाउँ है भनेको त ओके बाजे ठिक छ भने उसले भनेपछि हामीले यो काम गरे हौँ।
ए, पहिला चाहिँ अलिक ठुलोले गाउने सोच्नु भएको।
हो, हामीले अलिकति ढिकचाक ढिकचाक पारेकै बनाउने भन्ने सोच थियो, अनि त्यही अनुसार कम्पोजिसन भएको। तर हामीले सेकेन्ड कम्पोजिसन हो यो, नेक्स्ट हामीले हजुर
ओके, अहिले यो चाहिँ कस्तो खालको बनाएको छ? म्याउ म्याउ खालको बन्यो क्या हो?
होइन म्याउम्याउ भन्दा त अब त म्याउम्याउ त नभन, अनि कस्तो भने त्यो चाहिँ अलिकति लोक प्याटर्नको बच्चाहरूले गाउने सुट खाने खालको गीत, कति ठाउँमा हामीले शब्दहरू पनि चेन्ज गरेका छौँ होइन, त्यो गरेका छौँ।
किरिङ गरे है। ओके सिमरन, अनि हाम्रो सिमरन त टिकटकमा नि भाइरल होइन, एक्टिङमा अब म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ, आज गीत पनि रेकर्ड गर्नु भएको छ सिमरनले। अनि कस्तो फिल गरिराख्नु भएको छ सिमरन?
एकदम राम्रो फिल भइरहेछ।
अनि आजकल धेरै इन्टरभ्यू दिने कार्यक्रम बढायो हाम्रो सिमरनको।
हजुर हो।
अनि अहिले त अल्छी पनि मान्नुहुन्छ अरे हो, काम धेरै
होइन
होइन होइन,
प्रेसर भएर होला होइन?
होइन होइन
अनि कस्तो भयो त रेकर्डिङ सिमरन?
हजुर एकदम राम्रो भयो,
अनि कतिको गाह्रो भयो?
गाह्रो त भएन।
गाली खानु भएन होला नि है? यस्तो क्युट मान्छेलाई गाली पनि त गर्नुहुन्न होइन त सङ्गीतकारजी हो?
के हो?
होइन, यस्तो क्युट र नक्युटको कुरा आएन कि जसले राम्रो गाउँछ उसलाई त किन गाली गर्ने, गाली गर्ने आवश्यकै छैन नि त होइन। गाली गर्ने आवश्यक पऱ्यो भने ठुलो सानो जेसुकै गाली त गरिन्छ नै, तर पनि गाली गर्नुपर्ने आवश्यकता देखिनँ। ठिक छ, राम्रो राम्रो गाएको छ।
ओके, सङ्गीतकारजी, हाम्रो सिमरनको आवाज कस्तो पाउनुभयो त तपाईँले सोचे भन्दा?
उसको भविष्य राम्रो छ, किनभने पहिलो फेस भएको हुनाले अब त्यो स्टुडियोमा कस्तो भने नि हामी गाउनेहरूको लागि चाहिँ माइकसँग फाइट गर्ने मान्छे एउटा फाइटर हो। त्यो चाहिँ उसले अलिअलि अहिले आजलाई चाहिँ उसलाई चाहिँ माइकले जितिया छ, ऊ हारिसकेको छ होइन, तर पनि पछि गएर उसले माइकले कन्फर्मै जित्छ, यो चाहिँ एकदम 100% हो।
ओके, अनि सिमरन कतिको नर्भस हुनुभयो त भित्र?
म नर्भस नै भएन।
फर्स्ट टाइम है सिमरनको यो गीत?
होइन, second
Second time
second time गाउनु भएको हो?
टाइम। हजुर, मेरो त्यो सेपर स्कुलबाट रेकर्ड भएको थियो मेरो गीत साथीहरूसँग, त्यही भएर।
ए हो, वा, ओके।
हजुर।
हाम्रो अब यो गीतको कोरियोग्राफर अनुषा राई हुनुहुन्छ। अनुषाजी, अनि कहिले बन्दैछ त यो भिडियो चाहिँ? तपाईँ आफूले कोरियोग्राफ गर्दै हुनुहुँदो रहेछ।
हजुर, अब छिट्टै भनौँ।
गीत रेकर्ड नभई कोरियोग्राफको अब जस तपाईँ हुनुहुन्छ होइन, सो कस्तो हुन्छ होला तपाईँको कोरियोग्राफी?
हजुर हजुर। यो एकदम राम्रो हुन्छ। I'm so positive यो गीतमा, किनकि यो गीत इटसेल्फ नै एकदम राम्रो छ, डान्सिङ खालको छ, अनि हुन्छ नि त्यो उसलाई एकदम सुट गर्छ भनौँ न।
सिमरनलाई?
हजुर एकदम। सो एकदम पोजिटिभ छु यो गीतमा, अनि त्यही हो।
ओके, ठुलोलाई त अब कोरियोग्राफमा अलिकति गाह्रो नै पर्छ, ठुलोलाई नचाउनु, अब बच्चा हुनुहुन्छ, अब कसरी चाहिँ गर्नुहुन्छ होला, कतिको गाह्रो हुन्छ होला तपाईँलाई?
हजुर हजुर हजुर। त्यस्तो गाह्रो भन्ने त हुँदैन जस्तो लाग्छ, किनकि अब फर्स्टमा चाहिँ आफूले how we take it, अनि त्यसपछि अब सानो भाइ बहिनीहरूले कसरी लिनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। अब ठुलोलाई सजिलो हुन्छ, सानोलाई गाह्रो हुन्छ भन्ने हुँदैन। अब कति ठुलोहरू पनि हुनुहुन्छ, कतिजना डान्स गर्न आउँदैन। सो यसो आफूमा डिपेन्ड हुन्छ भन्ने लाग्छ मलाई चाहिँ, how we take it, अनि त्यसपछि हाउ त्यो स्टुडेन्टहरूले कसरी त्यो भाइ बहिनीहरूले चाहिँ लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त हाम्रो गीतकार हुनुहुन्छ। हजुर, तपाईँले चाहिँ यो गीत कसको लागि सोचेर लेख्नु भएको थियो फर्स्टमा?
यो गीत चाहिँ अब फर्स्टमा मेरो एकजना साथी हुनुहुन्थ्यो गाउँमै, सँगै पढेको, एकदम राम्रो लेडिजकै लागि, उहाँको लागि सोचेर लेखेको थिएँ। उहाँले गाउँछु भन्नुभएको थियो, लेखिदिनु पऱ्यो भन्नुभएको थियो Ladies, अनि उहाँको लागि लेखिदिएको थिएँ।
जेन्ट्स or ladies?
अनि त्यसपछि ल गाउँछु भन्नुभयो। त्यसपछि मैले अनि उहाँलाई चाहिँ म्युजिक गर्नु दिएको थिएँ बाजेलाई। अनि उहाँले सबै गरिसकेर मलाई डमी पठाइसक्नु भएको थियो। अनि मैले उसलाई पनि सुनाएँ यस्तो यस्तो भयो भने, तर उसको जस्ट टाइम मिलेन गाउँमा, अब गाउँमै भएकोले गर्दा उता पढ्दै गर्नुहुँदैछ, ठ्याक्कै आउने पनि टाइम मिलेन, त्यस्तो भएर चाहिँ काम रोकिरहेको थियो।
ए।
अनि पछि ठ्याक्क फेरि यता सिमरन गुरुङलाई चाहिँ दिनुपर्छ है, अब यस्तो यस्तो हो, उताबाट चाहिँ कुरा आयो भनेर, ठिक छ हुन्छ भने दिउँ न त उतातिर भनेर अब त्यसलाई हल्का फेरि उहाँले चाहिँ म्युजिक फेरि चेन्ज गरेर अर्को बनाएर चाहिँ फेरि यता सिमरनलाई दिने कुरा भयो। अनि फेरि सिमरनको मैले पहिले पहिलेदेखि पनि इन्टरभ्यू हल्का हेरिरहेको थिएँ। अनि उहाँले भन्नु बित्तिकै मैले फर्स्टमै हुन्छ भनिहालेँ क्या, अब सुन्दै गरेको थिएँ नि त।
वा।
अनि फेरि उहाँले डमी पनि पठाउनु भयो, ल यस्तो बनाइयो उहाँको लागि चाहिँ भन्दाखेरि यसो सुन्दाखेरि मलाई मन पऱ्यो, अनि ल ठिक छ त्यसमा गरौँ भनेर मैले ओके गरिदिएँ।
ओके, कस्तो पाउनुभयो त गीतकारज्यू? अब भित्र अघि नै गीत रेकर्ड भइसकेको छ, सिमरनको आवाज।
हजुर एकदमै एकदम राम्रो। मैले अब भने पहिले पनि हेर्दै गरेकै हो मैले होइन, त्यही भएर पनि उहाँलाई मैले
तर उहाँको एक्टिङ अनि उहाँहरू हेर्नु भएको थियो होला इन्टरभ्यूहरू, कि गीत पनि उहाँले गाएको सुन्नु भइसकेको थियो?
एक्टिङ इन्टरभ्यूमा गीत पनि हल्का हल्का गाउनु भएको थियो उहाँले कोही कोही ठाउँ होइन, एक दुईवटा गीत गाएको पनि सुनेको थिएँ। अनि त्यसपछि अनि राम्रै लागेको थियो मलाई, ल ठिक छ उहाँले गाउने भने देऊ न त भनेर ओके गरेर हामीले रेकर्डिङ पनि सम्पन्न गऱ्यौँ। जे होस् एकदम राम्रो गरिदिनु भएको छ, एकदम हामी खुसी छौँ सबै टिम।
ओके, अनि यसको भिडियो चाहिँ कहिले बनाउने सोच्नु भएको छ?
अब भिडियो चाहिँ चाँडै नै, अब गीत सकिने बित्तिकै लगभग चाँडै नै भइहाल्छ होला हाम्रो होइन, चाँडै नै। अब सबै हाम्रो टिम चाहिँ रेडी भइसकेको छ, कोरियोग्राफरदेखि सबै कुरा रेडी भयो अगाडि नै एकदम।
रेडी छ? क्यामराम्यानहरू पनि सबै रेडी नै है?
सबै अब गीत
क्यामेराम्यान सर पनि यतै हुनुहुन्छ, यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ है? क्यामेरा पछाडि हुनुहुन्छ है? अहिले उहाँलाई चाहिँ पछाडि लिउँ है इन्टरभ्यू।
सबैजना रेडी गरेको छौँ, बस गीत सकिएर फाइनल भइसकेपछि काम सुरु भइहाल्छ हाम्रो चाँडै नै।
ओके, सङ्गीतकारज्यू, कति छिटो बाजे हुनुभएको तपाईँ?
अब उमेर मेरो कति भने तपाईँ सोध्नै भएको छैन।
उमेर त तपाईँको अस्ति मात्रै मलाई 16 भन्नुभयो होइन?
तपाईँ त कति तपाईँले धेरै बढाउनु भयो चाहिँ, दुई त तपाईँले बढी नै बढाइदिनु सक्नुभयो अझै।
स्विट 16। 14 थियो?
14 हो खास मेरो उमेर चाहिँ।
छ्या, के साह्रो नि लै।
हो त्यो भएर मैले नाति पाइसकेको छु।
नाति जस्तो त देख्नु, तपाईँ पो नाति जस्तो देखिनुहुन्छ, के हो यो?
Thank you so much. केही बियर खाउँ?
हुन्छ, बियर एकछिन पछि खाऊँ न। अनि तपाईँको दाँत पनि एकदम टल्किरहेको छ कि सङ्गीतकारज्यू, के भएको होला यो?
Thank you so much, thank you so much.
कुन चाहिँ टुथपेस्टले हो यो स्पेसल पेस्ट?
यो चाहिँ कुन टुथपेस्ट भन्छ नि अहिले आएको, एकदमै त्यो दाँत टल्काउने, त्यसले मैले माझेँ।
स्पार्कल भन्नुहुन्छ एउटाले क्या।
हो हो, उसलाई थाहा रहेछ।
ए हो, अनुषाजीले दिनुभयो क्या, गिफ्ट दिनुभयो क्या?
लास्ट टाइम बर्थडेमा मैले दिएको हो अरे क्या।
बर्थडे उसले थाहा पाएन, बर्थडे उसले थाहा पाएन, थाहा पाएको भए त्यो ल्याइदिन्थ्यो होला उसले सायद।
होइन, मैले दिएको थिएँ, तपाईँले बिर्सिनु भएको होला, मैले दिएको
होला सायद,
ए हो, अस्ति पोखरा जाँदा साथ साथ भयो क्या।
थिएँ।
हुनसक्छ हुनसक्छ, हो हो हो।
यसरी चाहिँ हुँदैन है 14 वर्ष चाहिँ हाम्रो ब्रेकअप होला नि फेरि।
अब के गर्नु अब, हजुर त छँदै हुनुहुन्छ त, त्यो टेन्सनको विषय नै छैन होइन।
छैन, अहिले बियर पनि खानुपर्ने छ।
पर्नेछ, पर्नेछ।
ओके सङ्गीतकारज्यू, होइन तपाईँले धेरैवटा गीतहरूमा चाहिँ सङ्गीत गर्नुभएको छ, तपाईँको मलाई थाहा नभएको कुरा चाहिँ यो तपाईँको एउटा जस कपालको राज चाहिँ के हो, यो अलिक बताउनु मिल्छ?
सम्भवतः मलाई लाग्छ सुमन राई को भन्दाखेरि चिन्दैन होला, त टुप्पीवाल भन्ने सबैले चिन्छ। यो अब यो फोकस गरिदिनु होला यहाँ।
टुप्पीवाल।
यो अब सुमन राई त धेरै छन्, जसमध्ये टुप्पीवाल सुमन राई चाहिँ एउटै मात्रै हो।
यो कहिले कति कति दिनमा बान्नुहुन्छ हौ यसरी चाहिँ?
यो जुन दिन म नुहाउँछु त्यो दिन बाँड्छु म।
त्यो दिन है। ओके सिमरन, अनि आज मुड अफ हो सिमरनको, भोक लागिरहेछ।
होइन होइन।
ओके सिमरन, अघि भर्खर रेकर्ड भएको गीत सुनौँ न त हस्।
हस्।
ल।
खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन। ती मात्रै सुनाउँछु अहिले चाहिँ।
वाउ, अनि यो गीतको भिडियोमा त सिमरन आफै खेल्नुहुन्छ अरे नि त होइन?
हजुर, इमेजिन गर्दा म मेरो चाहिँ कस्तो भिजुअल हुन्छ भनेर।
कस्तो अलिकति मतलब अलिकति चुलबुली टाइपको हुन्छ कि कस्तो लाग्यो तपाईँलाई? चुलबुली टाइपको जस्तो लाग्यो कि अलिकति सिम्पल सिमरन चाहिँ
हजुर त्यस्तै, हजुर त्यस्तै चुलबुली टाइपको हुन्छ जस्तै लाग्यो।
लाग्यो? ओके, अनि जस राम्रो हुन्छ होइन त भिडियो पनि?
हजुर
ओके, अनि सिमरन अलिक टिकटकमा कम भएको, इन्टरभ्यूतिर मात्रै हो धेरै ध्यान, खै टिकटकै देखिएन सिमरनको।
हजुर हुन्छ। होइन, म भ्यायो भने त म बनाउँछु।
अहिले भ्याउनुहुन्न हो।
हजुर।
अनि प्राञ्जल सिमरनको चाहिँ के छ हालखबर?
सिमनको एकदम राम्रो छ। ऊ पनि अस्ति लिटल मिस्टर एन्ड मिस नेपालमा विनर भयो नि, अब ऊ इन्डोनेसिया जान्छ।
वा हो र, वा ल मेरो कङ्ग्रेचुलेसन भनिदिनु ल।
हस्।
ल सिमनसँग पनि एकचोटि इन्टरभ्यूमा बस्नुपर्छ है। ओके अनुषाजी, अनि अहिले के गर्दै हुनुहुन्छ अब कोरियोग्राफ? तपाईँको सायद फर्स्ट टाइम कि पहिला पनि गरिसक्नु भएको छ?
कोरियोग्राफी चाहिँ मेरो फर्स्ट टाइम हो। हजुर। सो रिसेन्टली चाहिँ मेरो बोर्ड्स दिएर बसिरहेको छु, मेरो ए लेभल्सको बोर्ड्स, अनि एउटा पेपर चाहिँ स्टिल बाँकी छ। अनि त्यही हो, this is my first time. त्यही हो।
ओके, अहिलेसम्म कतिवटा म्युजिक भिडियोजमा काम गर्नुभएको छ हजुरले?
I think यो मेरो सिक्स्थ हुन्छ होला।
6।
लास्ट टाइम पोखरा त्यो दुइटा इन्क्लुड गरेर, बट then कुनै I don't know कुनै प्रब्लम, टेक्निकल प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ रिलिज हुन पाएन। सो त्यही हो, छवटा।
अनि अहिलेसम्म तपाईँले 6वटा म्युजिक भिडियो गरिसक्नु भएको छ, कुन चाहिँ तपाईँलाई एकदमै आफूलाई राम्रो लागेको भिडियो कुन छ कुनै
हजुर। बिङ अनेस्ट, यो पोखरावाला नै वाज वर्किङ विथ हुन्छ नि द्याट अङ्कलसँग काम गर्दाखेरि it was हुन्छ नि, यही हो भन्छु म जस।
हो? के सिमरन, अनि स्कुल डेज कस्तो बितिरहेछ?
हजुर, एकदम राम्रो भइरहेछ।
राम्रै भइरहेछ। अनि बिरामी त हुनुभएको छैन नि सिमरन?
होइन, बिरामी त ठिक भइसक्यो।
अहिले ठिक भइसक्नु भयो।
हजुर।
अनि सिमरन फेरि अर्को गीत गाउनुहोस् न त, कि एक्टिङ गर्ने हो? एक्टिङ कि गीत गाउने सिमु? ओके ल, एउटा ऊ गीत उता दिदीले गाइदिनुहुन्छ, कोरियोग्राफर दिदीले, तपाईँ एक्टिङ गर्नुहोस् हस्। स्योर? ओके,
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई,
टुङ टुङ।
मेरो गीत आउनेलाई।
अनि सक्यो?
हजुर, यो चाहिँ मेरो टिकटकको।
ओके, अनि टिकटक हो, वाउ। ओके, अनि कोरियोग्राफर कस्तो लाग्यो त सिमरनको एक्टिङ? पर्सि मैले नचाउन सक्छु कि सक्दिनँ कस्तो फिल?
एक्सप्रेसन एकदम राम्रो छ। सो फर्स्ट यसो हुन्छ कि 80% चाहिँ हाम्रो फेसमा जान्छ, अथवा 20% चाहिँ रिमेनिङ 20% चाहिँ हाम्रो बडीले काम गर्छ। सो हाम्रो फेस नै डल भयो भने चाहिँ त्यो युजलेस हुन्छ नि, अर्थविहीन हुन्छ क्या। सो एक्सप्रेसन चाहिँ एकदम राम्रो रहेछ। म नि उसँग फर्स्ट टाइम भेटेको अनि we are going to work together अनि एकदम राम्रो गर्दो रहेछ भनेर अहिलेदेखि पोजिटिभ भाइब्स आयो।
ओके, त्यसो भए 80% चाहिँ फेसियल एक्सप्रेसन पनि जान्नुहुन्छ हाम्रो कोरियोग्राफरज्यू।
सो सजिलो हुन्छ। हजुर हजुर हजुर, 80% चाहिँ हजुर फेसियल एक्सप्रेसन
कस्तो होला त एकचोटि गीत हाम्रो सिमरनले फेरि त्यो गीत गाइदिनुहोस् हाम्रो कोरियोग्राफरज्यूले।
राम्रो सुने।
ल ओके ओके ओके,
ल
कुन गीत गाइदिनु?
अघिको गीत,
तिम्रो कुन सपनीमा ए रेकर्ड
नो, अघि भर्खर रेकर्ड भएको गीत, अघि भर्खर रेकर्ड गर्नुभएको गीत फेरि गाइदिनुहोस् त हाम्रो कोरियोग्राफरज्यूले।
म थोरै मात्रै गाउँछु।
ओके ओके
ल स्योर स्योर,
होइन, अर्कै गीत गाएर हुन्छ त्यो फेरि गीत कस्तो
हुन्छ,
ठिकै छ। ल अर्कै गीत,
डाली डाली आउँछ हजुरलाई?
ल
ल
कोरियोग्राफरले नाच्नुहुन्छ अब चाहिँ।
3
1 2
ल ओके,
3 एकछिन, 3 2 1 गो।
3
डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
वा, कोरियोग्राफर कस्तो लाग्यो त हाम्रो सिमरन, कस्तो लाग्यो?
हजुर हजुर, एकदम एकदम राम्री होसिँदो रहेछ। अनि के अरे एक्टिङ पनि राम्रो राम्रो गरिसिँदो रहेछ।
अनि तपाईँले त क्यामेरामा मात्रै हेर्नु भएको छ, उहाँको एक्टिङै हेर्नु भएको छैन, कसरी नि?
होइन होइन, मैले त्यहाँको स्क्रिनबाट हेरेको
थाहा भयो है।
सिमरन त चलाक हो नि मान्छे है। सिमरन, अनि पहिला तपाईँले गर्नुभएको कामहरू अस्ति मात्रै छड्के सलाम पनि रिलिज भयो, अर्को भिडियो पनि रिलिज भएको थियो हाम्रो सुस्मिता बहिनीको, कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँले कमेन्ट पढ्नु भएको छ?
छ।
अनि दर्शकहरूले के भन्नु भएको छ त सिमरनको बारेमा?
एकदम क्युट पनि छ सिमरन, अनि पछि सुस्मिता दिदीको पनि भनिसकेको छ, सृष्टि दिदीको पनि भनिसकेको छ। हजुर एकदम क्युट भनिसकेको छ, सिमरन नानी कति ब्युटिफुल भनिसकेको छ छड्के सलाममा नि। अनि एकदम ट्यालेन्टेड, वाउ तिनैजना कस्तो राम्रो मल्टी ट्यालेन्टेड भनिसिन्थ्यो त्यो छड्के सलामकोमा।
अनि स्कुल ड्रेसमा चाहिँ कस्तो देख्नुभयो त आफैलाई सिमरन?
हजुर एकदम राम्रो क्युट क्युट खाले देखेँ।
हो र? ओके, केयर र अनि हाम्रो केयर सिंह र उसलाई चाहिँ कतिको मिस गर्नु भएको छ अहिले मनिष लिम्बूलाई चाहिँ?
मिस त गरिरहेको छु।
सपनामा कतिको देख्नुहुन्छ? सपनामा देख्नुहुन्न? अस्ति मनिषले भन्दै थियो कि मैले त सिमरनलाई रातभरि सपनामा देखेको थिएँ भनेर भन्दै हुन्थ्यो मलाई। सिमरनले धेरै मिस गर्नुभयो क्या हो?
सेम टु you भनिदिनुहोस् न।
Same to you.
Okay, अहिले हामी कार्यक्रमको अन्तिममा चाहिँ एकदमै रमाइलो कुराकानी भयो। जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ सुमनजी?
सम्पूर्ण हाम्रो दर्शकहरू, यदि दर्शक रहेन हामी रहँदैनौँ, एउटा कुरो सबैभन्दा नम्बर वान।
एकदमै।
जब दर्शक हुनुहुन्छ हामी छौँ, यहाँहरूले माया गर्नुहुन्छ, हामी केही काम गर्ने अझै कोसिस गर्ने हो। त्यसैले हामी आजको कामलाई हामीले आउटपुट छिटै दिने कोसिसमा छौँ र यहाँहरूले माया गरिदिनुहोस्, हाम्रो सिमरन बुन्नलाई माया गर्नुहोस् सबैले। र अब एकदमै फुल्दै गरेको फुल हो एउटा, होइन? तर मेरो एउटा प्लिज, मेरो चाहिँ के चाहिँ यहाँलाई अनुरोध छ भने भाइरल नभनिदिनु होला। मैले अघि नै भने भाइरल के हो भन्ने कुरो, चर्चित भन्दा राम्रो होला, होइन? यो चाहिँ मेरो अनुरोध छ सबैले, भाइरल भन्ने शब्दै नराम्रो हो, त्यो चाहिँ कसैले पनि भाइरल नभनिकन चर्चित चाहिँ हाम्रो सिमरन पुन भनिदिनु भए बेटर होला, होइन? र ऊ चर्चित छिन्, सम्भवतः कलाकारले नै गर्दा राम्रो गीत हुने हो, होइन? आउटपुट राम्रो आउने हो। अब कोरियोग्राफर पनि त्यतिकै राम्रो छ, ऊ पनि राम्रै गर्छिन्, उसले पनि राम्रै गर्छन्, होइन? त्यो भएको हुनाले हाम्रो काम सफल होला भन्ने मलाई लाग्छ। र सम्पूर्ण च्यानलका मित्रहरूलाई thank you so much, यहाँसम्म आइदिनु भयो, दुःख पाइदिनु भयो, हाम्रो मनभित्रको कुरोलाई दर्शकसम्म पुऱ्याइदिने कोसिस गरिदिनु भयो, यहाँलाई thank you so much.
Okay okay, Simran के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट यो भिडियोलाई नि एकदम हिट गर्दाइदिनु होला, बेल पनि हिट गरिदिनु होला। अनि हामीहरूलाई नराम्रो कमेन्ट पनि नगरिदिनु होला, किनभने हामीहरूलाई एकदम हार्ट टचिङ फिल हुन्छ।
Good.
अनि राम्रो कमेन्ट पनि गरिदिनु होला। अनि हामीहरू सबैलाई धेरै माया गरिदिनु होला। अनि छड्के सलाम हेर्न नपाइसकेकोहरूले चाहिँ आइएमई मिडियामा गएर हेरिदिनु होला।
छड्के सलाम पनि एकचोटि गरिदिन्छु न।
छड्के सलाम।
छड्के सलाम, छड्के सलाम गरिदिन्छु न। छड्के सलाम।
मलाई झड्के सलाम।
ओके, अनुषाजी।
Thank you so much for all love and support अहिलेसम्म जुन चाहिँ हामीलाई सावर गरिदिँदै हुनुहुन्छ। अनि होपफुली अब हाम्रो आउटपुट आएपछि पनि यति नै माया र यति धेरै यति नै सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेर त्यति मात्रै भन्न चाहन्छु।
ओके, thank you गीतकारज्यू।
हजुर, एकदम धन्यवाद सम्पूर्ण हाम्रो चाहिँ आज भिडियो हेरेर बस्नुभएका श्रोताहरूलाई। अब हाम्रो चाहिँ एकदमै चाँडै नै भिडियो गीत आउँदैछ, सबैले माया गरिदिनु होला, मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। त्यही भन्न चाहन्छु, सबैले माया गरिदिनु होला।
हस्, thank you so much सबैजनालाई।
हस् हस्, धन्यवाद।
Thank you.
Thank you.